Hello guys, welcome back to my YouTube channel. तपाईहरु सबैजनालाई धेरै धेरै स्वागत छ मेरो भिडियोमा। म घर आएको 3-4 दिन भइसक्यो अनि बोलेर भिडियो बनाएको थिएन। सबै भिडियो चाहिँ त्यो साइलेन्ट भ्लगमा बनाइरहेको थिएँ। अनि यहाँ बोल्यो भने नै हाम्रो भाषा बोल्छौँ अनि बोलेको भिडियो त अब भाषामा हुन्छ, त्यही भएर चाहिँ मैले साइलेन्ट बनाएको। अनि आज चाहिँ बोलेर बनाउनु लागेको। 3:30 भइसक्यो। म चाहिँ तल्लो गाउँ जानु लागेको। यो गाउँ चाहिँ अब पछि हामी सरेको गाउँ हो अनि म जन्मेको गाउँ चाहिँ तल्लो गाउँ छ, अलिक औल पर्छ। अनि त्यहाँनिरबाट इस्कुस फलेको छ, पहिले घर हुँदा रोपेको इस्कुस नै फलेको छ। अनि त्यसपछि नस्पतिको ठुलो बोट छ त्यहाँनिर, त्यो नस्पति र इस्कुस लिन जानु लागेको। अनि त्यो बादल कालो कालो भएको छ, पानी पर्ला जस्तो छ। उयो डोको बोक्ने, यो डोको भरि ल्याउँछु। अनि यहाँ चाहिँ मैले ड्रोन अनि स्टिकहरू के के बोकेको छु, अहिले भिडियो बनाउँदाखेरि चाहिन्छ भनेर। अनि अब चाहिँ म जानु लागेको, त्यस्तो टाइम त लाग्दैन, 2 घन्टामा म गएर आउन सक्छु, तर भिडियो बनाउँदा ढिलो हुन्छ कि उता डाँडामा गएर ड्रोन पनि उडाउने। अनि यहाँ काँक्रो कति धेर फलेको छ यसपालि, अचम्म लाग्ने गरी फलेको छ। एउटा काँक्रो सानो चाहिँ खानु पऱ्यो क्या, सानो चाहिँ मिठो हुन्छ। कति कुहिएर पनि गइरहेछ काँक्रो। यहाँ भिडियोमा चाहिँ राम्रोसँग देखिँदैन, तर कति धेर काँक्रो छ। उता हेर्नु, यस्तो धेर छ। यहाँ मात्र होइन, अर्को उतातिर पनि बोट छ, त्यता पनि धेरै फलेको छ। उता पनि छ हाम्रो घर सानो, त्यहाँ चाहिँ अरू म्यामहरू बस्नुहुन्छ, टिचरहरू। अनि यहाँ हाम्रो ठुलोबाबाको माइला छोराको घर, अनि यता भावनाहरूको घर छ। यहाँ गाउँमा मेरो कोही पनि साथी छैन, सबै बिहे गरिसक्यो साथीहरू। अनि बिहे नगरेको साथीहरू चाहिँ सबै काठमाडौँ विदेशतिर छन्, मात्र यत्तिकै बसिरहेको छु। मेरो साथी पवित्रको घर उता छ, ऊ चाहिँ अहिले काठमाडौँ छ, दसैँमा आउँछ, त्यति बेला चाहिँ भेट हुन्छ। उता किरणको घर सबै पछि सरेको हो, हाम्रो घर सबैको तलै हो। तल चाहिँ हाम्रो छैन, अरू सबैको फेरि छ। अहिले चाहिँ हाम्रो भत्काइसक्यो। तितो तितो भयो। उयो चाहिँ उता चाहिँ हाम्रो खालिङ राईको के भन्छ भूमे थान हो क्या, भूमे नाच भएको थियो हिजो यहाँनिर, म त आइनँ। कस्तो राम्रो छ, अरू ठाउँको भन्दा, अरू गाउँहरूको भन्दा हाम्रो कस्तो सबै राम्रो बनाएको छ, यस्तो डेकोरेसन व्यवस्थित छ। ए यो भित्र हामी पढेको स्कुल छ। सँगै खुस्त्याम यो कछि गर्न पो। Hello guys, it's
Hello guys.
करेला कोलो नस्पति एन त गप्ता जति मुवा। मैले जब गर्दैछु भनेर सबैजनाले बिदा अहिले अन्त मैले जब छोडिसकेको। सिरैमा सिरफुला हातमा दिनु, सिउँदो तिम्रो खाली। यहाँ हेर्नु कस्तो राम्रो डाँडा छ। यहाँनिर सबै स्कुल थियो पहिले, पुरानो स्कुल हो। मलाई पहिले यो डाँडा कति रमाइलो लाग्थ्यो। ओ नानी खै खोज्थ्यौँ? ऊ चाहिँ किरणको बहिनी, तिम्रो बहिनी हेर कति ठुलो भइसक्यो।
यहाँबाट गाउँको भ्यू हेर्नु मजा आउँछ। पुगेन नि। एन मम्मी बाबा। छी खोस्तिम। छी खोस्तिम। म यसरी खालिङ भाषा बोल्नुपर्छ, त्यही भएर मैले बोलेर भिडियो नबनाएको। यो बोको यतै छोडेर उता डाँडा भिर दामी छ, त्यहाँनिर ड्रोन सट लिन जानु छ, जान्छु। यो गाउँ दामी भयो। इङैले। पछि खै खै म। नायो ड्रोन उडाइमुची है। एट्ने 3-4 दिन देख्थ्यो। हे बोलो हो त्यहाँ भन्दैछ। कहिले आएको भन्छ। हेर्नु खतरा छ नि हाम्रो गाउँ। यो भिरैभर पुग्यो भने दुधकोसी पुगिन्छ। डेन्जर छ भिर चाहिँ, ड्रोन उडाउने खालकै छ। यहाँबाट दामी गाउँको भ्यू। तिमी चाहिँ त्यतै बस ल, त्यही यता बाटैबाट आऊ, अहिले लड्छौ। यहाँबाट कति धेरै मान्छे लडेर मरे, त्यही भएर बी केयरफुल नानी। यता फुलेली, यता छिगाउँ। हाम्रो गाउँको नाम चाहिँ छिगाउँ थियो, छ, थियो अरे। ड्रोन सट लिनु लागेको। यहाँबाट झऱ्यो भने चाहिँ फेरि खतरा दुःख पाइन्छ खोज्नुलाई। यो भिर थोरै देखाएको छ, यो भित्र यस्तो डेन्जर यो भिर छ, होइन नि? हामीले ड्रोन सट लियौँ अनि हामी फर्किँदैछौँ। यहाँ बुनु छ मेरो अगाडि अगाडि। यहाँनिर बस्दा बस्दै 4 बजेर 11 मिनट गइसक्यो। कहिले तल गएर आउनु, सबै माथि फर्किरहेछन्, म मात्र तल गइरहेछु। सबैले खेतीपाती चाहिँ तलैबाट ल्याउने हो, त्यही भएर दिउँसो तल जाँदै, बिहान तल जाँदै, बेलुका माथि आउने भेटिन्छ। तल्लो गाउँ जाँदै आउँदै गर्ने। यतातिर कति काफल फल्छ सिजनमा। यहाँ डाँडाबाट चाहिँ तल सबै जङ्गल हो यस्तो। अनि उयो रुखको बोक्राको चिया पनि खान मिल्छ, हेल्थको लागि राम्रो हो अरे। 15 मिनट जङ्गलको बाटो हिँडेपछि गाउँ निस्किन्छु। भरे आउँदा चाहिँ अलिक गाह्रो हुन्छ। अहिले तल झर्नु त सजिलो हो, अलिक कम ल्याउनुपर्छ। यहाँबाट मान्छे झरेर यहाँसम्म आइपुगेर मरेको। सबैतिर हाम्रो गाउँ चाहिँ भिरै भिरले घेरेको छ। ड्रोन सट लिएको डाँडा त त्यहाँनिर हो, त्यहाँबाट यता आइसक्यो। उयो मिठो चौतारा थियो, रोडले गर्दा लगिदिएछ क्या। अनि तलबाट भारी बोकेर आउँदाखेरि त्यहाँ एक बिसाएपछि आनन्द आउँथ्यो। अनि डाँडा, अनि बिच त्यो जङ्गलमा एकचोटि बिसाउने, अनि डाँडा निस्केपछि चाहिँ आनन्द आउँथ्यो, आनन्दको सास फेरिन्थ्यो। अहिले त यो भित्र सुनसान रहेछ गाउँहरू, तर बाटोहरू चाहिँ सफा छ। किवी फलिरहेछ हाम्रो गाउँमा।
म चाहिँ हाम्रो बारीमा आइपुगेँ। अनि नास्पातीको बोट चाहिँ त्यही हो। उड्ने किरा के भन्छ त्यसले खाइदिन्छ क्या। अहिले मलाई टिप्नु दिँदैन। अब बेलुका बेलुका लुकेर टिप्नु पर्ने हुन्छ आफ्नै नास्पाती पनि। यहाँ हाम्रो घर थियो, घर भत्काएर यो रुख रोपेर पनि यत्रो ठुलो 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 भइसक्यो। यो जग्गामा चाहिँ घर थियो, यता किचन थियो। अब केही छैन हामीसँग। केरा फलिरहेछ। इस्कुसको दाना टिप्न आएको, दानै छैन त्यति धेरै। यस्तो थाङ्रा लगाइदियो भने चाहिँ हुन्छ। अब यस्तो यो मुन्टा टिपेर लानुपर्छ। दाना पनि होला यो मुनि मुनि, सर्प हुन्छ भनेर डर लाग्छ क्या। यसमा फल लागिसकेको छ छन त, त्यही पनि मिठै हुन्छ लगेपछि। यति टिपिसकेँ, एक मुठा एकछिनमै हुन्छ। कति बाक्लो छ यसको मुन्टा। दाना चाहिँ कहाँ पाउने यस्तो भित्र। इस्कुस नै फलेको छैन रहेछ, यति बटुले सानो सानो। अनि यसको मुन्टा चाहिँ कति धेरै पाएँ फेरि। अब चाहिँ यति टिप्छु, अब नास्पाती टिप्न जाने। घर हुँदाको यो फलेकोहरू छानाहरू अझै पनि छ। कति बलियो छ त्यति बेलाको काठहरू। यसले खाएर सबै नास्पातीमा घाउ बनाइदियो। यसले हामीलाई पनि चिल्छ फेरि। बिहान र दिउँसो त झन् टिप्नै सकिन्न, यो परी हुन्छ। अहिले बेलुका बेलुका चाहिँ हल्का हटेको हुन्छ। त्यो झोला पनि भरियो, ठुल्ठुलो नास्पाती पनि पाएँ। अनि अब म निस्किन्छु। टिपेँ भने कति धेरै छ, सक्ने ठाउँमै टिप्न सकिने ठाउँमै छ। तर अब म निस्किन्छु। यो चाहिँ खानाको लागि भयो। अनि भुइँमा झरेकोहरू चाहिँ म सुँगुरको लागि, सुँगुरको चारोको लागि टिप्न जान्छु। भुइँमा कति धेरै झरेको छ। भुइँमा झरेको बटुलेर पनि यति ल्याइसकेँ। यो चाहिँ सुँगुरको चारोको लागि हुन्छ। अनि खानुको लागि चाहिँ यहाँ झोलामा छ। अब चाहिँ म माथि चढ्नुपर्छ। हेर्नु माथि चाहिँ यति टाढा छ, पुग्दा माथि उकालो चढ्नुलाई त 30-40 मिनट लाग्छ। त्यही भएर अब चाहिँ हिँड्नुपर्ने हुन्छ। घर फर्किएँ, अब माथि पुगेर मात्र भिडियो लिन्छु। घर आइपुगेँ। यति रात नै पर्यो आउँदा आउँदै। पानी पनि पर्न सुरु भयो। थोरै ढिला भएको भए चाहिँ पानीले भेट्ने रहेछ मेरो ड्रोन। अनि यसमा छ इस्कुसको मुन्टा, यति टन्न ल्याएको छ। यो चाहिँ खानाको लागि नास्पाती। हामी चाहिँ नास्पाती चाहिँ खानु र सुँगुरको चारोको लागि मात्र युज गर्छौँ। अरूतिर चाहिँ यसलाई रक्सी छ्याङ पनि बनाउँदो रहेछ। यो चाहिँ बाबा दाई भाउजूलाई दिनु लागेको मैले। उखाङ बिङ पेतम माङ्गै सर्ने माथि सर्न दाइ। मजा।